के गर्नुपर्छ येशूको लागि भनेर यो भजनले भन्दछ। यो भजन धेरै पुरानो हो, मैले युट्युबमा पनि हेरेँ, यो छैन रहेछ। म भर्खरै प्रभुमा बढ्दै गर्दाखेरि सुनेको भजन हो यो। अनि यो जीवन सधैँ रहने होइन भनेर एकजना दाइले गाउनुभएको थियो। अनि मलाई धेरै वर्षपछि अस्ति भर्खरै मैले यो गीतलाई सम्झेँ अनि यो गीत गाउने इच्छा गरेँ। अनि मेरो छोराहरूले मम्मी गाउनुहोस् राम्रो छ भनेर उनीहरूले मलाई उत्साह दिए। त्यही कारणले म अगाडि तपाईँहरूको माझमा आएको छु।